अब 8वटा कुखुराको 8वटा टाउको त हुनु पर्यो होला भालेको। 1 2।
लेकाली हाटघरमा लोकल भाले जाँदैछ है हजुरहरू। शङ्खमूलमा रहेको लेकाली हाटघरमा है लोकल भालेहरू जाँदैछ।
दुनोट पाक्दैछ, स्पेसल दुनोट, हाम्रो आजीले पकाएको दुनोट। यसरी कुखुरा सुकाउँदैछु है हजुरहरू। म चाहिँ काठमाडौँ जाने कुखुरा हो नि त, त्यही भएर पानी राख्नु त भएन। ल हजुरहरू लोकल भाले आयो, लोकल भाले हेर्नुहोस् त, रातो भाले। कैया कैया सुत्केरीलाई खैया, सुत्केरीको नाम गरी टाउको मैले खाया भन्थ्यो, त्यस्तै भोलि काठमाडौँ आउँदैछ लोकल भाले। लु है,
जेठा माइला सैला काइला
काइला ठाइला
ठाइला अन्तरे चन्तरे कान्छा।
ठुलो कान्छा भएन तेरो। ल कुखुरा काटियो, अब यसलाई केलाउनु पर्छ। लु है भाले बास्यो, भाले बास्यो कुकुरी कहाँ। कुखुरा चाहिँ हामीले केलाएर रेडी बनायौँ। अब यसलाई चाहिँ फोरफार गर्न बाँकी छ।
फोरफार गर्ने अब पालै।
ल यहाँ चाहिँ पाङ्रा र टाउकोहरू सुक्दैछ। सरङमाथि चाहिँ कुखुराको यसरी कुखुरा सुकाउँदैछु है हजुरहरू। म चाहिँ काठमाडौँ जाने कुखुरा हो नि त, त्यही भएर पानी राख्नु त भएन। ल कुखुरा चाहिँ ड्राई पनि गरियो। अब 8वटा कुखुराको 8वटा टाउको त हुनु पर्यो होला भालेको। 1 2 3 4 5 6 7 8। अनि 8वटा पाङ्रा पनि त हुनु पर्यो होला नि। अब फेरि 1 2 3 4 5 6 7 8। लु तयार भयो हजुरहरू लोकल भाले।
ल हजुर, अहिले चाहिँ ठ्याक्कै बिहानको 4:15 बज्यो। मासु प्याकिङ गर्नु पर्यो नि अब। अनि यो मासु चाहिँ बिग्रिन्छ भनेर मलाई एकदमै डर लागेको थियो है, तर अहिलेसम्म चाहिँ केही भएको छैन। एकदम राम्रो, एकदम फ्रेस छ अहिलेसम्म चाहिँ। अनि हजुरहरूले भालेको अन्डा चाहिँ के गर्नुभयो भन्नु होला फेरि। भालेको अन्डा चाहिँ यहीँ छ, भाले भित्रभित्रै छ भालेको अन्डा चाहिँ हजुरहरू। ल यो चाहिँ आज यो काठमाडौँ जाँदैछ। स्मेल त आएको छैन नि, छैन। अनि काठमाडौँ जाँदैछ, लेकाली हाटघरमा लोकल भाले जाँदैछ है हजुरहरू। शङ्खमूलमा रहेको लेकाली हाटघरमा है लोकल भालेहरू जाँदैछ। र कसले खानुहुन्छ कमेन्ट गर्नु होला, कसले पाउनुभयो यो लोकल भालेको मासु। नङ्ग्रा त काटेर पठाउनु पऱ्यो नि अब, के नङ्ग्रा त राखिराख्नु है। यसरी हिजै काट्नुपर्ने रहेछ यसलाई। ल हजुर, यो हाम्रो कुखुरा चाहिँ मैले प्याक गरिसकेँ यसरी। यसलाई चाहिँ बोरामा लगाउनु पर्यो, बोरामै सुरक्षित हुन्छ जस्तो लाग्यो। भन्दा पनि कार्टुनहरू यसरी।
सामान पठाउन कहाँ सजिलो छ त हजुरहरू, फेरि यो हिउँदमा भए त है भन्नु है, बर्खाको बेलामा, बर्खाको बेलामा। हाम्रो जिरीको चिसो हावापानी खाएर हुर्केको लोकल कुखुरा है हजुरहरू। ल अब चाहिँ सामान रेडी भयो, सामान रेडी भयो। सामान चाहिँ यो गाडीमा काठमाडौँ आउँदैछ आज लेकाली हाटघरको सामान। जिरी चाहिँ आज बिहानै चाहिँ 6 बजेतिर चाहिँ सुनसानै हुँदो रहेछ। म चाहिँ बिहानै सामान हाल्न आएको यहाँ। ल पाँच र म चाहिँ सामान पुऱ्याउन आएको तल गाडीमा।
त्यो अस्ति नेटहरू गर्छ।
बजारमा अहिले हामी चाहिँ चिया खाने भनेर यहाँ याङ्गा दिदीको होटलमा हो। आजी कता हो तपाईँ? देखिँदैन।
को म?
अँ
ल
जालीभित्र हेर्नु छ, जालीभित्रबाट
बाहिरमा चाहिँ चिया खाएर जाने भनेर पठाउ राइडर है हाम्रो जिरीको। यदि पठाउ चाहिएमा उहाँलाई सम्पर्क गर्दा हुन्छ।
सम्पर्क
नम्बर पनि भन्नु त अनि पठाउ नम्बर अब।
9863817441।
उसको पठाउ राइडरको नम्बर चाहिँ त्यति हो। यदि तपाईँहरूलाई सुपथ मूल्यमा पठाउ चाहिएको छ भने यो भाइलाई सम्पर्क गर्दा नि हुन्छ है। हजुर, मैले विज्ञापन गरेँ बापत मलाई फ्रीमा बोक्नुपर्छ नि फेरि। यहाँ हाम्रो चाहिँ दिदीले चिया पकाउँदै हुनुहुन्छ। चिया खाउँ, चिया खाउँ, चिया खाउँ।
च्याखाउँ है च्याखाउँ, ग्रिन टी खाउँ।
दुनोट खाने पास्ता?
दुनट पाक्दैछ है ल।
खाऊ। दुनोट पाक्दैछ, स्पेसल दुनोट हाम्रो आजीले पकाएको दुनोट, जिरीको फेमस होटल पासाङ लमु होइन त?
ल मिठो हुन्छ खाना, मिठो हुन्छ खाना खाना।
पासाङ लमु होटल होइन त?